प्रतियोगितामा आयोजकको तर्फबाट एक टिम रहनेछ। त्यस्तै नेपालका तीन विभागीय टिम त्रिभुवन आर्मी, नेपाल एपिएफ र नेपाल पुलिस क्लबका महिला टिमको सहभागिता टुङ्गो लागिसकेको छ। एक टिम भारत, एक टिम भुटान तथा बाँकी दुई टिम नेपालका ए डिभिजन शीर्ष क्लबले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। गेम हुइन्जेलसम्म झापा महिला गोल्ड कप हुने डेटसम्मको सबैभन्दा सर्वाधिक पुरस्कार राशि रहनेछ।
तपाईँलाई जानकारी भएअनुसार चाहिँ अहिलेसम्म कति छ राशि हाइएस्ट भएको नेपालमा?
यसमा छँदै त्यो
अहिलेसम्मको त 7 लाख रुपियाँ छ
हो, त्योभन्दा
भनेपछि कम्ती
हामीलाई जानकारी भएअनुसार।
चाहिँ बढी नै हुन्छ भन्ने हो।
7,51,000भन्दा माथि हुन्छ भन्ने सम्झिनु पऱ्यो।
भनेको त्यो मात्रै नभएर अब आउँदो कार्तिक 15 भित्रमा अरू कसैले रिभिल गरेको प्राइस भन्दा नि माथि हुन्छ त्यो डेटभन्दा। झापाको आयोजक टिम एकदमै उत्कृष्ट रहनेछ। धेरै खेलाडीहरू चाहिँ भर्खरै U20मा खेलेर आउने जस्ता पूर्णिमा राईहरू जस्ता पनि आयोजकबाट खेल्ने सम्भावना प्रबल देखिएको छ अहिले।
त्यसै अवस्था यो रङ्गशाला नभएको भए यो चाहिँ थिचोमिचो भएर यहाँ संरचनाहरू बनिसक्थ्यो। यो न तपाईँ रतमाईले उठाउन सक्थ्यो न वनले उठाउन सक्थ्यो। तर यो चाहिँ वास्तवमै संरक्षण, राज्यको सम्पत्ति संरक्षण कसले गरेका छन्? यो खेलकुद प्रेमीहरूले गरेका छन्, खेलाडीहरूले गरेका छन्। त्यसकारण पनि मलाई लाग्छ उहाँहरूले दाबी गर्नु स्वाभाविक हो, तर यसको संरक्षण, साँच्चै संरक्षण भनेको यहाँका खेलाडीहरू र स्थानीय तहले चाहिँ यसको संरक्षण गरेका छ।
नमस्ते, म अर्जुन भट्टराई होइन। तपाईँहरूको माझबाट मैले यति खुसीको खबर लिएर आएको छु नि। शिवसताक्षी नगरपालिकामा बसोबास गर्ने मान्छेहरूलाई चाहिँ गर्वको कुरा हो त्यही। नेपालकै ठुलो राशिफलको चाहिँ महिला वर्ल्ड कप हुन आँटेछ नि त, झापा वर्ल्ड कप तपाईँलाई थाहा नै छ होला। अनि त्यो चाहिँ कति कतिदेखि हुन्छ भनेर जानकारी दिन आज पत्रकार सम्मेलन छ होइन। पत्रकारहरूलाई जानकारी दिने कार्यक्रम रहेको छ, त्यसको लागि त म पनि आएको छु होइन। अब त्यो कार्यक्रम स्टार्ट हुन आँटेछ नि त उतापट्टि। कार्यक्रम स्टार्ट भएपछि के के पुरा जानकारी पुरा भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि फुल भिडियो हेरेर मात्रै थाहा पाउनुहुन्छ कहिले के हुन्छ, कुन कुन टिम आउँछन् ल, को खेलाडी आउँछ भनेर ल।
आजको पत्रकार सम्मेलनका बारेमा प्रेस विज्ञप्ति वाचन गरेर सुनाइदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्ण पत्रकार साथीहरू, झापाका पत्रकार साथीहरू र देशभित्रका पत्रकार साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
विज्ञप्ति चाहिँ पाउनु हो। साथीहरू सबैले
आज यहाँहरूको यो सहभागिताले चाहिँ, आजको यो उपस्थितिले चाहिँ झापाबाट हामीले एउटा फुटबलको बुलन्द आवाज निकाल्दैछौँ। त्यसको लागि म अन्तर्हृदयबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै गर्मी भएको कारणले गर्दाखेरि म सर र यस विज्ञप्तिमै गएँ। पत्रकार मित्रहरू, नेपालकै प्रतिष्ठित र लोकप्रिय महिला फुटबल प्रतियोगिता बनाउनका लागि आयोजना हुन लागेको झापा महिला गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताबारे सुनाउन पाउँदा हामी अत्यन्तै हर्षित भएका छौँ। पहिलोपटक हुन लागेको झापा महिला गोल्ड कप यही कार्तिक 15 गतेदेखि 22 गतेसम्म नवनिर्मित दुधे रंगशाला शिवशताक्षीमा सञ्चालन गर्ने तयारी गरिएको छ।
होइन हौ यो
काठमाडौँ बाहिर सबैभन्दा बढी फुटबलको गतिविधि हुने जिल्लाको रूपमा रहेको झापा जिल्लालाई महिला फुटबलको हबको रूपमा विकसित गराउन आयोजक टिम लागि परेका छौँ। महिला फुटबल क्लबको विकास र प्रवर्धनसँगै झापा महिला गोल्ड कपलाई निरन्तर रूपमा सञ्चालन गर्नका लागि सबैजना सक्रियताका साथ अगाडि बढिरहेका छौँ।
छाता यस्तो गर्नुपर्ने मान्छेहरू।
झापा महिला गोल्ड कपको विजेता टिमले नेपालकै सर्वाधिक पुरस्कार राशि पाउने गरी आयोजक टिमले तयारी गरिरहेको छ। त्यस्तै मोस्ट भ्यालुएबल प्लेयर प्रतियोगिताका उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट प्रशिक्षक, उच्च गोलकर्ताले पुरस्कार पाउनेछन्। प्रत्येक खेलको प्लेयर अफ the match नगद र ट्रफी प्रदान गरिनेछ। प्रतियोगितामा आयोजकको तर्फबाट एक टिम रहनेछ। त्यस्तै नेपालका तीन विभागीय टिम त्रिभुवन आर्मी, नेपाल एपिएफ र नेपाल पुलिस क्लबका महिला टिमको सहभागिता टुङ्गो लागिसकेको छ। एक टिम भारत, एक टिम भुटान तथा बाँकी दुई टिम नेपालका ए डिभिजन शीर्ष क्लबले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। महिला खेलाडीलाई प्रोत्साहन गर्दै झापामा महिला खेलाडी उत्पादनमा टेवा पुर्याउने र ग्रासरुटबाटै निरन्तर प्रशिक्षणका लागि पहल गर्ने हाम्रो उद्देश्य रहेको जानकारी गराउँदछौँ। त्यसका लागि दुधे रङ्गशालाको निर्माण तथा स्तर उन्नति धमाधम भइरहेको छ। पक्की प्यारापिट निर्माण, अस्थायी प्यारापिट निर्माण, खेल मैदानको स्तरोन्नति असोजसम्म सक्ने तीव्र स्तरमा काम भइरहेको छ। यो प्रतियोगिता सञ्चालनको लागि करिब 1 करोड लागत अनुमान गरिएको छ। झापावासीकै प्रतिष्ठासँग जोडिएको यस प्रतियोगितालाई शानदार ढङ्गले सफल बनाउन झापाली उद्योगी, व्यवसायी, खेलप्रेमी महानुभाव, पत्रकार, मिडिया हाउसहरूको भूमिका अहम महत्त्वपूर्ण रहने भएकोले सम्पूर्ण उद्योगी, व्यवसायी, पत्रकार साथीहरूलाई साथ र सहयोगका लागि हार्दिक अपिल गर्दछौँ। झापा महिला गोल्ड कपलाई एउटा सामाजिक तथा स्थापित संस्थाको रूपमा अगाडि बढाउन र जिल्लामा नै अगुवा संस्थाको रूपमा चिनाउन सबै खाले सामाजिक अभियानसँग जोडेर लागिनेछ।
आगामी दिनमा पनि सामाजिक उत्तरदायित्वसहितको रचनात्मक कार्यहरूमा यस संस्थालाई सक्रियताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। अन्त्यमा प्रतियोगिताको संरक्षकमा नगर प्रमुख मेघाङ थोप्रासहित शिवसताक्षीका जनप्रतिनिधिहरू रहनु भएको छ। यस प्रतियोगिता सञ्चालनको लागि झापाली फुटबलका पर्याय झापा 11 एफसीका अध्यक्ष जलकुमार गुरुङलाई सल्लाहकार संयोजक चयन गरिएको छ। त्यस्तै खेल पत्रकार हिमाल खरेलको नेतृत्व सचिवालय निर्माण गरिएको छ। साथै अन्य विभागहरू गठन गरी सदस्य थप गरिने बेहोरा समेत जानकारीको लागि अनुरोध छ। धन्यवाद।
धन्यवाद अध्यक्षजी। यो बिचमा म शिवसताक्षी नगरपालिकाका नगर उपप्रमुख तथा यस प्रतियोगिताका संरक्षक नरमाया कार्कीलाई अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु र सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई राखिदिनु हुन अनुरोध गर्दछु र कसलाई राख्नुभएको, नगर प्रमुखलाई हो कि उपप्रमुखलाई, आयोजकलाई, सल्लाहकार संयोजकलाई, त्यो पनि भनेर राखिदिनु होला। फ्लोर ओपन भएको जानकारी गराउँदछु।
यसमा मैले यतिकै अनौपचारिक राखेँ, म चाहिँ आयोजकसँगै अपेक्षा गरियो। यसमा सर्वाधिक राशि भनेर चाहिँ उल्लेख गरियो, तर कति राशि सर्वाधिक हुन्छ भन्ने कुरो चाहिँ उल्लेख गरिएन। त्यो कुरो पनि खुलाइदिनु भएको भए राम्रो हुन्थ्यो होइन।
जस्तो अहिले हामीले सर्वाधिक पुरस्कार राशि भनेको अब हामीसँग अझै स्टिल 3 महिना बाँकी छ। यो बिचमा हामीले अहिले चाहिँ सर्वाधिक पुरस्कार राशि चाहिँ रिभिल गऱ्यौँ भने यो बिचमा कसैले अरू आयोजकका अरू अरू जुन खेलकुद गर्ने साथीहरूले कुनै चाहिँ नगद राशिहरू तोकिदियो भने फेरि त्यो हामीले बोलेको औचित्य रहँदैन। त्यस कारणले गर्दाखेरि यो गेमको अबको दोस्रो फेजको प्रेस मिट हुन्छ हाम्रो, त्यसमा चाहिँ हामी यहाँहरूलाई पुरस्कार राशि चाहिँ रिभिल गर्नेछौँ र यो गेम हुइन्जेलसम्म झापा महिला गोल्ड कप हुने डेटसम्मको सबैभन्दा सर्वाधिक पुरस्कार राशि रहनेछ।
तपाईँलाई जानकारी भएअनुसार चाहिँ अहिलेसम्म कति छ राशि हाइएस्ट भएको नेपालमा?
यसमा छ त्यो
अहिलेसम्मको त 7 लाख रुपियाँ छ
हो, त्योभन्दा
भनेपछि कम्ती
हामीलाई जानकारी
चाहिँ बढी नै हुन्छ भन्ने हो।
7,51,000 भन्दा माथि हुन्छ भन्ने सम्झिनु पऱ्यो।
भनेको त्यो मात्रै नभएर अब आउँदो कार्तिक 15 भित्रमा अरू कसैले रिभिल गरेको प्राइस भन्दा पनि माथि हुन्छ त्यो डेटभन्दा।
जस्तै आयोजक टिम हुन्छ नि, जस्तै आयोजक टिममा तपाईँहरूको आफ्नै टिम छ कि तपाईँहरूले हायर गर्नुपर्ने छ के छ?
जस्तो आयोजक टिम भनेर चाहिँ अब विशेष गरी हामीले यो झापा महिला गोल्ड कप समिति चाहिँ कस्तो समिति हो भने यसले चाहिँ कुनै आयोजक टिमलाई चाहिँ लिएर जाँदैन, यो एउटा आयोजना गरिदिने फ्लोर चाहिँ तयार गरिदिने हो हामीले। यसका लागि हामीले चाहिँ आयोजक टिम भनेर अहिले टिम झापामा कोही कसैले कोअर्डिनेट गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ आयोजकले नै गरिदिने हो कि भन्ने हो। तर भलै हाम्रो कोशी प्रदेश महिला फुटबलसँग पनि समन्वयन भइरहेछ र अहिले झापाका केही आवाजहरू पनि आइरहेछन्, झापाको चाहिँ एउटा टिम हामी तयार गर्छौँ भन्ने खालका कुराहरू आइरहेका छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ झापाको आयोजक टिम एकदमै उत्कृष्ट रहनेछ। धेरै खेलाडीहरू चाहिँ भर्खरै U20मा खेलेर आउने जस्ता पूर्णिमा राईहरू जस्ता पनि आयोजकबाट खेल्ने सम्भावना प्रबल देखिएको छ अहिले।
त्यसै सन्तोष सर, जसरी यो गोल्ड कप सुरु भएको छ होइन, यो अहिले उत्साह पनि छ। अब महिला गोल्ड कप भन्ने बित्तिकै अहिले उनीहरूको प्रदर्शनका कारणले पनि झापामा उहाँहरूको पर्फर्मेन्स हेर्न धेरै लालायित हुनुहुन्छ। यो फर्स्टचोटि तपाईँहरूले पनि गर्नुभयो, तर यसको निरन्तरता चाहिँ महत्त्वपूर्ण कुरा छ होइन। यसको लागि चाहिँ तपाईँहरूको कोष व्यवस्थापन कसरी गर्नुहुन्छ? अर्को साल प्रतियोगिता हुन्छ हुँदैन समयमै, एउटा तपाईँहरूले क्यालेन्डर जस्तो बनाएर अघि जेके सरले भन्दै हुन्थ्यो सुरु गर्दाखेरि अन्त्य सोच्नुपर्छ भन्दै हुन्थ्यो क्या। अब तपाईँहरूले यो एकै वर्षमा समाप्त हुने हो कि दीर्घकालीन हामी लान सक्छौँ भन्ने सोच कस्तो छ होइन? फन्ड बनाउने हो कि यसलाई सञ्चालन गर्ने विधि के बनाउनु भएको छ, अलिकति बताइदिनुहोस् त।
एकदम यहाँ
यसमा मेयर साहब पनि यसमा के छ, नगरपालिकाको भूमिका कस्तो हुन्छ अलिकति त्यो पनि।
म सक्छु अनि मेयर साहबलाई दिउँ है। जस्तै एकदमै यहाँले सबैभन्दा इम्पोर्टेन्ट प्रश्न चाहिँ यहाँले राख्नुभयो अहिले यो। त्यसकै लागि भनेर चाहिँ हामीले यसलाई चाहिँ झापा महिला गोल्ड कप भनेर हामी समग्र पूर्वाञ्चल झापावासीको एउटा प्रतिनिधित्व गर्ने टाइटलको रूपमा पुरुषको पनि हामीसँगै छ झापा पुरुष गोल्ड कप, महिला गोल्ड कप पनि हामीले राखेर समग्र हामी झापावासीले यसलाई चाहिँ कसरी बचाएर लाने भन्ने स्ट्र्याटेजी बनाउनका लागि चाहिँ झापा महिला गोल्ड कप भनेर नामाकरण चाहिँ पहिले यो कारणले राखियो। अर्को कुरो के छ भने अब फन्डको कुराहरूमा पहिलो त हामीलाई यो पहिलो वर्ष चाहिँ शिवसताक्षी नगरपालिकाले एकदमै ठुलो सहयोग गरिराख्नु भएको छ। यो चाहिँ अब अहिले पिलरकै रूपमा रहनु भएको छ। एक त यसको संरक्षक पनि हुनुहुन्छ शिवसताक्षी नगरपालिका नै। त्यसले गर्दाखेरि अब हाम्रो लक्ष्य के छ भने करिब यो आयोजनाबाट थोरैमा 50 लाख जति हामी बचत गर्ने, त्यो पछाडि त्यसलाई चाहिँ कोषको रूपमा खडा गरेर जाने र हामीसँग झापाली समाज छ विदेशमा, विभिन्न देशमा छरिएर उहाँहरूलाई कनेक्ट गरेर ल्याएर एउटा फन्ड राखेर चाहिँ यसलाई चाहिँ निरन्तर कन्टिन्यू लाने हाम्रो चाहिँ लक्ष्यसहित हामी लागेको छौँ र यहाँहरू सबैले एकदमै धेरै साथ र सहयोग गरिराख्नु भएको छ, एकदमै प्रत्येक वर्ष।
प्रत्येक वर्ष गर्ने नि हो, प्रत्येक वर्ष हुन्छ कि ग्यापमा हुन्छ?
जस्तै तपाईँहरूको 1 करोड बजेटको कुरो गर्नुभएको छ नि, यसमा कुनै प्रायोजकहरूसँग कुरो भइसक्यो कि अथवा यो टिकटबाट मात्रै अथवा के भनेर कसरी?
हजुर, होइन, हाम्रो अहिले यस्तो छ, धेरै दुई तिनवटा कम्पनीहरूसँग चाहिँ हामीले कुरा गरिरहेछौँ। हाम्रो माग चाहिँ अगाडि राखिरहेछौँ उहाँहरूको भन्दा पनि अहिले, किनभने यो त अब एउटा नमुना देशकै एउटा प्रतिष्ठित गेम हामीले गरेर आएको कारणले हाम्रो माग चाहिँ तेर्सिरहेछौँ। त्यो कारणले गर्दाखेरि केही कुराहरू चाहिँ लबिङ भइरहेछ। पक्कै पनि अब केही समयभित्र तपाईँहरूलाई जानकारी हुन्छ यसको मुख्य प्रायोजक पनि टुङ्गो लाग्छ। त्यो पछाडि उत्सुक छन् झापा महिला गोल्ड कपमा चाहिँ हामी पनि जोडिन्छौँ भन्ने धेरै दाताहरू उत्सुक छन् अहिले। त्यो हाम्रो लागि धेरै राम्रो कुरा पनि हो। विशेष गरेर झापामा फुटबलको लागि त धेरै नै दाताहरू छन्, त्यो हामीलाई जानकारी भएकै कुरा हो।
1 करोड ठुलो कुरो होइन, 1 करोड त्यो चाहिँ ठुलो कुरो होइन। अब जस्तै अलिकति मेयर साहबलाई मेरो एउटा क्वेसन, जसरी एउटा संरचना तयार भएको छ, यो एउटा शिवशताक्षीको शानकै रूपमा भएको छ अथवा झापालीकै शानको रूपमा भनौँ, यतिको रङ्गशाला एउटा पालिकाले निर्माण गर्नु, पालिकाले नेतृत्व गरेर निर्माण गर्नु ठुलो कुरो छ। अब यो अहिले तपाईँहरूले बनाइराख्दाखेरि अघि पनि तपाईँले आफै पनि यो प्याराफिटलाई चित्त बुझाइराख्नु भएको छैन। दीर्घकालीन सोचका लागि सोचका तयारीका साथ यति दर्शक क्षमताको हुने, यो किसिमको हुने भन्ने तयारी बिना संरचना बनाउँदा पछि पछुताउनु पर्दैन। यो विषयमा अलिकति तपाईँले पनि भनिदिनुहोस् न। अघि त अनौपचारिक हाम्रो कुरा पनि भयो, हामीले देख्दा पनि त्यस्तो देखियो होइन।
यो चाहिँ
रङ्गशाला अहिले हामीले देख्यौँ होइन, यहाँ पहिले पनि भएको थियो। र एउटा कुरो, खेल खेल्नको लागि खेलाडीहरूको लागि मैदान चाहिन्छ, तर मैदान चाहिँ डुमाला राजु रङ्गशाला भयो, आदिवासी रङ्गशाला, माथि मदन भण्डारी, यहाँ गणेशमान छ, यो धेरै चाहिँ अब विवादित पनि छ। र मैले बुझेअनुसार चाहिँ यो रतोमाई वृक्षारोपणमा पर्ने यो र झिलझिलेको होइन, दुईवटा रङ्गशाला छ। वृक्षारोपण के भन्छ भने यो वृक्षारोपण एरियामा बनेको रङ्गशाला उठाउनुपर्छ सिडिओको मातहतमा भनेर चाहिँ उसले अपिल पनि गरिराखेको छ। तपाईँ स्थानीय सरकार, सरकारी जग्गा संरक्षण गर्ने दायित्व पनि छ, तर यति सुन्दर रङ्गशाला पनि बनिएको छ अथवा पूर्वाधार पनि बन्दैछ, परतिर पनि छ, यो के भइरहेछ? अझै मैले त्यहाँ थप चाहिँ के भने अब यो भोगाधिकार सरकारबाट चाहिँ अथवा रङ्गशालाको नाममा आएको छ कि छैन कि, त्यो नआइकन फेरि समस्यालाई पुनः संरचना बनाउनको लागि त्यो नि प्रश्न बनाइदिनुहोस्।
यसैमा नि मेयर साहब, जस्तो यो प्याराफिटहरू बनाइसक्नु, यो रङ्गशाला निर्माण गर्न चाहिँ कहाँ कहाँबाट बजेट आएको छ होइन, कति लगानी भएको छ त्यो पनि
धन्यवाद। मैले पहिला चाहिँ यताबाट सुरु गरेँ। मैले उहाँले भने जस्तै यसको चाहिँ हाम्रो डिपिआर पनि बनेको छ र हाम्रो चाहिँ पिआइए है, पिएआइए यो चाहिँ एउटा त्यसको चाहिँ अन्तिम चरणमा पुगेको छ। त्यो पहिला नै मभन्दा अगाडिको जनप्रतिनिधिहरूले नै गरेर तयार गरेको हुनुहुन्छ र हाम्रो यहाँ 26,000 दर्शक अट्ने गरेको भनेर उहाँ चाहिँ सुरुमा हाम्रो त्यो तयारी भएको छ। र हाम्रो पनि अब अहिलेको चाहिँ रकम अनुसार हाम्रो बजेट अनुसार हामीले त्यो तयारी गरेका छौँ र हाम्रो बजेटको अवस्था हेरेर हामीले काम सुरु गऱ्यौँ। तर हाम्रो डिपिआरभन्दा त्यति धेरै फरक छैन र अब आउने सङ्घीय सरकारबाट 3 करोड प्राप्त भएको छ र त्यसले त्यही डिपिआर अनुरूप जान्छ र हाम्रो सम्पूर्ण चाहिँ प्यारापिटमा हाम्रो 26,000 चाहिँ अडियन्स अट्ने गरी भन्ने हाम्रो एउटा लक्ष्य छ। र यसमा अब हाम्रो खास गरेर चाहिँ यो रङ्गशाला यसरी बनिन्छ भन्ने, तर अब हाम्रो नगरमा भएको प्राविधिकहरूको चाहिँ व्यावहारिक रूपमा अनुभव नभएकोले गर्दाखेरि केही कुराहरू हामी आफै पनि धेरैजना हामी यहाँ खेलप्रेमीहरू छौँ र अहिले केही कुराहरू चाहिँ हामीले जस्तै किर्तिपुर चाहिँ टियु रङ्गशाला बनिँदाखेरि त्यहाँबाट हामीले पनि सिक्ने मौका पायौँ र अबको चाहिँ अझै हामी त्यसलाई अलिकति जस्तो यहाँ अहिले एकदमै ढलान भएर गयो क्या, अलिकति चाहिँ फ्लाइट भएर जानु पर्दो रहेछ। त्यसो गर्दाखेरि हामीले यो कुर्सी राख्ने चाहिँ हाम्रो अलिकति भएन, जस्तै चन्द्रगढीमा भएको जस्तै टाइपले बनेर गएर त्यसमा मात्रै मैले त्यो कुरा राख्नु खोजेँ। हामी चाहिँ यसमा सबै कुर्सीको व्यवस्था गरौँ भन्ने थियो र एउटा त्यसमा हामी चुकेका छौँ र त्यसलाई हामी सुधार गर्दै अगाडि बढाउँछौँ भने उहाँले भने जस्तो हाम्रो यो चाहिँ पहिला यहाँ 2.5 बिघादेखि 3 बिघा हाम्रो कसैको नाममा यो चाहिँ यो एरियामा व्यक्तिको नाममा पनि फिल्डबुक भएको थियो। हामीले त्यसलाई फिल्डबुकलाई रोक्ने काम गऱ्यौँ। हामीले पहिला गाविसको अन्त्य हुँदै गर्दाखेरि स्थानीय तह बनिँदै गर्दाखेरि त्यस पछाडि यसको डिपिआर बनाउने कामदेखि लिएर चाहिँ केही प्राविधिक कुराहरू उहाँले भने जस्तो सत्य कुरा हो, केही कुरा चाहिँ जग्गाहरू चाहिँ हाम्रो यहाँ 8 बिघा चाहिँ पहिला पनि हाम्रो चाहिँ यो गाविसले यसलाई फिल्डबुक उठाएको थियो र केही व्यक्तिहरूले यहाँ थोरै जग्गा उठाएकोले गर्दा त्यो उठाउने पर्सनल उठाउने व्यक्तिहरूलाई हामीलाई 51 सालको अर्जुन आयोगको पालामा उहाँहरूलाई ब्याक गर्ने काम गरिवरी हामीले यहाँ घर पनि बनेको थियो। त्यो घर पनि खेलकुद खेलाडीहरूकै नेतृत्वमा, हाम्रै नेतृत्वमा त्यो घरहरू जो उठेको थियो, त्यो उठेको बसेको थियो, त्यसलाई पनि उठाउने काम गरियो। भन्नुको तात्पर्य के यो साँच्चै भन्नु भने अहिलेको अवस्था यो रङ्गशाला नभएको भए यो चाहिँ थिचोमिचो भएर यहाँ संरचनाहरू बनिसक्थ्यो। यो न तपाईँ रतमाईले उठाउन सक्थ्यो न वनले उठाउन सक्थ्यो। तर यो चाहिँ वास्तवमै संरक्षण, राज्यको सम्पत्ति संरक्षण कसले गरेका छन्? यो खेलकुद प्रेमीहरूले गरेका छन्, खेलाडीहरूले गरेका छन्। त्यसकारण पनि मलाई लाग्छ उहाँहरूले दाबी गर्नु स्वाभाविक हो, तर यसको संरक्षण साँच्चै संरक्षण भनेको यहाँका खेलाडीहरू स्थानीय तहले चाहिँ यसको संरक्षण गरेका छ। यो आखिर स्थानीय तहले लाने होइन, राज्यकै कुनै मन्त्रालयबाट कुनै मन्त्रालयमा सर्ने जग्गा हो। त्यसकारण यसमा त्यति ठुलो इस्यु बनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र अहिलेसम्मको लगानी सर्वप्रथम हाम्रो घेराबाराको लागि पहिलो सङ्घीय सरकारबाट चाहिँ सङ्घीय सरकार बनिने बित्तिकै हामीलाई 40 लाख प्राप्त भएको थियो। त्यसबाट घेराबारा सुरु भएर फेरि प्रदेश सरकारबाट 20 लाख हुँदै 1 करोड 10 लाख रुपियाँमा यो हाम्रो घेराबारा सकिएको हो। त्यस पछाडि हाम्रो अहिलेसम्मको यो ग्राउन्ड, यो ड्रेनहरू, यो अहिले स्ट्रक्चर बनिएको रङ्गशालाको स्ट्रक्चर सबै गरेर 2 करोड 18 लाख रुपियाँ चाहिँ अहिले हामीले खर्च गरिसकेका छौँ। अब त्यस पछाडि यो वर्ष 3 करोड सङ्घीय सरकारबाट प्राप्त भएको छ र हामीले पनि यहाँनिर हामी किताबमा हामीले थोरै पैसा लेखेमा हामी 50 लाख जति हामी फेरि हाम्रो तर्फबाट पनि हामी संरचना निर्माणमा खर्च गर्छौँ। र यो वर्ष मलाई लाग्छ 3 करोड 50 लाखको यहाँनिर सङ्घीय सरकार र स्थानीय तहको चाहिँ खर्च गर्ने हाम्रो लक्ष्य छ। र केही संरचनाहरू हामी यो चाहिँ आयोजना हुँदैछ। अब धेरै कुरा यो खेलकुद समितिले बताइसकेकोले म त्यतातर्फ जान्न। यो रङ्गशाला निर्माणमा चाहिँ हाम्रो केही भागहरू तीव्र गतिमा हामी निर्माण गर्ने गरी तयारीमा लागेका छौँ र यसलाई हामी फास्ट ट्र्याक मार्फत लगेर यसमा भिआइपीमा माथि चाहिँ टोइलेटहरू बनाउनु छ र यता खेलाडी चेन्जिङ रुमहरू बनाउनु छ। त्यसलाई हामी तीव्र गतिमा चाहिँ लाँदैछौँ र बाँकी संरचनाहरू चाहिँ फेरि तत्पश्चात हाम्रो तयार हुनेछ भन्ने जानकारी गराउन चाहन्छु।
निरन्तर
क्षेत्रफल कतिमा फैलिएको?
यो अहिले हाम्रो ठ्याक्कै रङ्गशाला भएको हाम्रो चाहिँ 4.5 बिघा छ हाम्रो यो रङ्गशाला भएको एरिया।
सकौँ अहिले उतै गएर गरौँ।
घाम पनि भयो सकौँ।
तपाईँहरूलाई महिला फुटबल प्रतियोगिता नै आयोजना गर्नुपर्छ भन्ने किन लाग्यो?
अहिले नेपाली फुटबल एकदमै धराशयी अवस्थामा रहेको छ। यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसमा पनि नेपाली महिला हाम्रो चेलीहरूले नेपाली फुटबललाई, नेपाललाई त्यो हदसम्म हामीलाई चिनाउन सफल भइरहेको अवस्था छ र ती चेलीहरूको लागि खेल्ने ठाउँ नेपाली महिला फुटबललाई एउटा प्लेटफर्म तयार गर्दै म पसलभित्र देशभित्रै पनि गरिदिनुपर्छ, हामीले त्यो वातावरण बनाइदिनुपर्छ भन्ने उद्देश्यसहित हामीले चाहिँ यो नेपालकै एउटा सर्वाधिक पुरस्कार राशि राखेर एउटा प्रतिष्ठित महिला फुटबल प्रतियोगिता झापाबाट सुरु गर्दैछौँ।
यसअघि तपाईँहरूले चाहिँ गोल्ड कपहरू आयोजना गर्दै हुँदै थियो होइन, कहिले रोकिँदै कहिले हुँदै विविध कुरा हुँदै थियो।
हजुर,
अब यो महिला फुटबल प्रतियोगिता पनि त त्यस्तै हुन्छ होला नि।
होइन, हामीले पहिला योभन्दा अगाडि हामीले सीमित एरियालाई कभर गरेर, जस्तो हामीले सीमित एरियालाई कभर गरेर गोल्ड कप गरेका थियौँ। अहिले हामीले यो महिला गोल्ड कप अलिकति भिन्न ढङ्गको छ। किन भन्दाखेरि हामीले यो झापालाई प्रतिनिधित्व गर्ने गोल्ड कप हो। यो झापाको एउटा चिनारीको रूपमा रहने नेपाली फुटबलको लागि, नेपाली महिला फुटबलको लागि एउटा कोसेली झापाबाट हामी दिनको लागि तयार गरेका छौँ। यो संस्करण निरन्तर जान्छ हाम्रो। त्यसको लागि हामीले एकदमै यसको पिलर वर्क पनि एकदम राम्रो गरिरहेका छौँ। हामी समग्र झापालीवासी यति हामी तदारुकता साथ हातेमालो गरेर लागिरहेका छौँ। त्यसको लागि जो जो अहिले जोडिराख्नु भएको छ यहाँहरू सम्पूर्णलाई म तपाईँको मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छु।
यो अन्तर्राष्ट्रिय आमन्त्रित पनि हो कि होइन?
अन्तर्राष्ट्रिय आमन्त्रित हो। यसमा चाहिँ भुटानको एक टिम, भुटानको एक प्रतिष्ठित टिम, भारतको प्रतिष्ठित टिम सहित नेपालको अरू ए डिभिजन क्लब, 3टा विभागीय टिम, कुल 8 टिम सहभागी रहनेछ यो गेममा।